हामी कहाँ पशुमाथि हुने हिंसा र अमानवीय व्यवहार विकराल अवस्थामा छ। अबोध पशुप्राणीलाई बिना कारण कुट्ने, लखेट्ने, सताउने घटना व्यापक छ। पशुलाई क्षमताभन्दा बढी भारी बोकाउने, यातना दिने र मार्नेसम्मका कृत्यहरू हुने गरेका छन्। समाजको यस्तो प्रवृत्तिले बाल मनोविज्ञानमा नकारात्मक प्रभाव पर्ने मात्र होइन, उनीहरूलाई कठोर र हिंस्रक बनाउने जोखिम हुन्छ। यो त्यही जोखिम हो जसले मान्छेलाई अपराध कर्ममा लगाउन सक्छ। त्यसैले बालबालिकालाई सानैदेखि अरूको अस्तित्वलाई स्वीकार्न, सम्मान र प्रेम गर्न सिकाउनुपर्छ। पर्यावरणीय चक्रमा हामीसँगै समाहित र पशुप्राणी हाम्रा शत्रु होइनन्, साझेदार हुन् भन्ने बुझाउनुपर्छ। उदाहरणको लागि एक बच्चाले यदि आफ्नो घरको कुकुरलाई खाना खुवाउँछ वा पानीको व्यवस्था गर्छ भने उसले जिम्मेवारीको महत्त्व बुझ्छ। यसले उसलाई भविष्यमा अरूको हेरचाह गर्न सक्ने जिम्मेवार व्यक्ति बनाउँछ। दोस्रो, पशु प्राणीप्रति माया र सम्मान सिकाउनाले बालबालिकामा हिंसारहित व्यवहारको विकास हुन्छ। पशु प्राणीमाथि हुने क्रूरता र दुर्व्यवहारले बालबालिकाको मनमा नकारात्मक प्रभाव पर्न सक्छ। यदि उनीहरूलाई सानै उमेरदेखि पशु प्राणीको सम्मान गर्न सिकाइयो भने उनीहरू हिंसात्मक व्यवहारबाट टाढा रहन्छन्। यसले समाजमा शान्ति र सद्भाव कायम गर्न मद्दत गर्छ।